नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हामीलाई तिमीले यो घरबाट जसरी निकालेका छौ नि, तिम्रो त्यो घर कब्जा गरेर बसेको तिम्रो नोकरले यो घर पनि कब्जा गरेर हामीलाई जसरी तिमीलाई पनि निकालोस्। म यहाँ यो मान्छेसँग हामीले कुरा गर्न सकिँदैन, यो जङ्गलको भालु हो। सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, ट्यु ट्यु आनन्दी मनले। उस जुनीमा यो दारीको मैले के ऋण खाएर छु हो गाँठे, घरपतिबाट पो लात्ता नै हालेर उछिट्याएर त गाँठे मलाई त छाप्रोपति बनाएर पो छोड्यो त गाँठे। ये मेरा बा, अब के गर्ने होला त खोइ। अब हुन त छाप्रामा बास बसेका मान्छे पछि गएर ठुला ठुला मान्छे बन्छन् भनेर ठुला बडाले भनेको त सुनेकै हो। म यहाँ तिमी एक्कासी घरपतिबाट छाप्रोपति भइयो भनेर रोकियौ, नरौ कहाँ नरौ तिमी, यो त हाम्रो एकदम शुभ लक्षण हो, हाम्रा सन्ततिहरू नेता बन्ने लक्षण हो का। अहिले नेपालका पूर्व प्रधानमन्त्रीहरू छन् नि, बीपी कोइराला, त्यसपछि आएर गिरिजा प्रसाद कोइराला, त्यसपछि आएर गणेशमान सिंह। ए गणेशमान सिंह त पूर्व प्रधानमन्त्री होइन क्या है, मनमोहन अधिकारी, त्यसपछि आएर अहिलेका जल्दा बल्दा नेता प्रचण्ड हो, यिनीहरू पनि यस्तै छाप्रा जन्मेका हुन् अरे क्या। अहिले हेर न, यी लगायत यिनका सन्ततिहरू बडा बडा तल रोडबाट हेर्ने तिनको घर हेर्ने भने त माथि आकाशमा जाने बाटा जस्तो देखिन्छ तिनको घर, त्यस्ता भइसकेका छन् अरे।
चुप्रेको त्यो खरबाइस मङ्गलले आफ्नै ढङ्गले भने यही हो। कुन बेला कहाँबाट आएर सर्पले टोक्ने हो थाहा नै छैन।
ये सर्प यस्तै छाप्रा जन्मेर हुर्केका एकजना नेताले नि अहिले सर्प पालन व्यवसाय गरिराखेका छन् अरे का। अब हामी पनि एक वर्ष जति यही छाप्रोमा बसौँ, एउटा छोरो हुन्छ कि छोरी हुन्छ यहीँ जन्माउँ, यो देशको प्रधानमन्त्री पक्का। लौ जा,
आफ्नै यहाँ बेलुका के खानु, बिहान के खानु, कहाँ गएर बस्नु, कहाँ गएर सुत्नु, यस्तो अवस्थामा आइसक्यो। उसले भने अझ ठुलो ठुलो कुरा गर्न छाड्दैन।
अब ठुलो मान्छेका ठुलै कुरा हुन्छ नि त करे, कि हामीले पनि यही छाप्रोमा सर्प पालन गरेर बस्ने हो करोडपति हुन कति बेर छैन क।
जुकाको नाम सुन्दा त आधा मुटु हल्लिने मान्छे अन्त सर्प पालन गर्ने भन्ने अलिकति लाज लाग्दैन?
म
छिटो यो जुका फाल्दिने फाल्दैन नत्र तिमीले।
लाज त तिमीलाई लाग्नुपर्ने हो सम्धि। आफ्नो घरबार सपारेर मेरो घरबार बिगार्ने। मेरा बुढाले त्यो पैसा लिएर मात्र मेरो घरमा आइज भनेर लापता भएका छन्। यो बुढेसकालमा बिहे गर्छु के के न गर्छु भनेर मसँगबाट पैसा लगेर त्यो सापटीलाई पैसा चढाउने।
चढाएको होइन सम्झिनेज्यू, त्यो ठगका बुढाबुढीले मलाई फसाएका हुन् क्या। मैले तिनीहरूका बुढाबुढीलाई घोक्रे ठ्याक लाएर यो घरबाटै निकालिदिएँ नि। अब 2-4 दिनमा त पैसा लिएर आउलान्, पैसा लिएर आएपछि त्यो पैसा म हजुरलाई टक्राइहाल्छु। अहिले चाहिँ हजुर आफ्नै घरमा गइदिनु सम्झिनु।
किन जानु म मुला साग घरमा? के भन्नुभएको थियो अस्ति सम्झिनुहोस् त। यो प्याज पनि कति सानो सानो हो यसपालि।
ढोक गरे है सम्झिनेज्यू।
ढोक गरे सम्झि, ढोक गरे। भन्नुहोस् के काम पर्यो? अनुहार त निन्याउरो देखिन्छ त।
अब दुःख बाँध्ने भनेकै आफ्नै सम्धि सम्झिनीसँग त हो नि। अब मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु? मलाई अलिकति दाम दिएर कामको गर्जो टारिदिनु पर्यो सम्झिनीज्यू।
के को लागि चाहिए हो सम्धिज्यू? अनि कति चाहिए?
5 लाख चाहियो।
5 लाख।
बिहे गर्न लागेको क्या सम्झिनीज्यू। ज्वरो आएको बेलामा सिटामल खुवाइदिने, खरो भएको बेलामा एक अङ्खरा पानी खुवाइदिने, भोक लागेको बेलामा मकै भटास भुटेर दिने, अनुहार चिन्तित भएको बेलामा खुसी बनाइदिने। त्यही भएर एउटी अर्धाङ्गिनी नभई भएन। एक महिनाको भाका राख्छु, भाकाभित्र तिर्न सकेन भने मेरो घर तपाईँको।
ठिक छ सम्धिज्यू, मेरो सानो सहयोगले तपाईँको जीवन सबल बन्छ भने म सहयोग गर्न तयार छु। मेरो माइतको भाइको पैसा मसँग छ, तर मुला सागलाई थाहा हुनुहुन्न नि। तपाईँलाई थाहा छँदैछ, मुला साग त तपाईँभन्दा नि भिखारी छन्। मेरा बुढाले थाहा पायो भने त मार्छन् मलाई, घर न घाटको बनाउँछन्। विचार गर्नुहोस् है सम्धिज्यू। के भन्नुभएको थियो अस्ति? अबदेखि यो घर मेरो हो, मेरो। जबसम्म तिमीले मेरो पैसा तिर्दैनौ तबसम्म म मुला साग घरमा जाँदिनँ। यही पैसाको कारणले गर्दा हाम्रो बुढाबुढीको डिभोर्स होला जस्तो भइसक्यो।
कोला कोला, हजुरले यो के अशुभ शब्द बोलिबक्छ? सबै कुरो गरिबक्स्योस्, तर यो डिभोर्सको कुरो चाहिँ नगरिबक्स्योस्। बरु म एकपल्ट मुला साग सम्झीलाई राम्रोसँग सम्झाउँछु, तर हजुर जस्तो मान्छेले यसरी अर्का घर कब्जा गरेर बस्नु चाहिँ सुहाएन है सम्झिनेज्यू।
अनि यो कसको घर कब्जा गरे त तपाईँले? हेर दारी सम्धि, मलाई अरू कुरा थाहा छैन। अब तिम्रो घर कब्जा गरौँ भने गौँडीले 2 मिटर वरबाट छिर्न दिँदैन। अनि पैसा तिर्न नसकेपछि सापटी र सायालाई तिमीले घरबाट निकाल्यौ। त्यही भएर म सापटीको घरमा आएर बसेँ र तिमीलाई निकालेँ। अब तिमीले पनि बिहे गर्न लिएको पैसा नतिरुन्जेलसम्म यो घरमा म छिर्न दिन्न। नपत्या यहाँ लेखेर हेर।
के उल्का र अचम्म, यति निर्दय नबन्नु न सम्झिनेज्यू। मैले भनिरहेको छु त जति सक्दो चाँडो हजुरको पैसा तिर्छु भनेर, तर अहिलेलाई चाहिँ मलाई यो घरमा बस्न दिनु सम्झिनेज्यू।
बस्न त दिइहाल्छु नि, पहिला मेरो पैसा ल्याउनुहोस् न। पैसा नतिरुन्जेलसम्म यो घरमा तपाईँलाई निषेध गरिरहेको छ। लाग्नुहोस्, आफ्नो बाटो लागे हुन्छ। यति नगरुन्जेल मेरो पैसा उठ्दैन। बाटोमा बसेर रो कि घाटमा बसेर रो, मलाई के?
मेरी बास्सै।
कोला कोला, हाम्री सम्धिनीको अनुहार पनि कालो, मन पनि कालो। अजकल चाहिँ फल्या फर्सी जस्तो हौ तिमी, पुरै बुझ्दिनौ। तर मेरो मुला साग सम्धिले पक्कै पनि मलाई हेरी छाड्दैनन्, पक्कै मेरो कथा व्यथा सुन्छन् र केही सहयोग गर्छ। मेरो सम्धि, तिमी कहाँ छौ? सम्धिज्यू, सम्धिज्यू, सम्धिज्यू। कोला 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 कोला। होइन, म कन्फ्युज भएको कि अलमल्लमा परेको हो? मैले सम्धि भनेर बोलाउँदाखेरि सम्धि नै आउनु भएको थियो होला। यो तनावले गर्दाखेरि मैले सम्धिलाई कुकुर देखाए पनि त हुनसक्छ नि, मेरो दृष्टि भ्रम भएको हुनसक्छ। एकचोटि फेरि कोसिस गर्नु पर्यो। सम्धिज्यू, सम्धिज्यू। कोला कोला। होइन, अहिले चाहिँ म कन्फ्युज पनि भएको हो, अलमल्ल पनि पर्या होला। मैले सम्धि भनेर बोलाउँदाखेरि सम्धिनी पनि त आएको हुन सक्नुहुन्छ नि। सम्धिनीलाई मैले बिरालो भनेर देखाए पनि त हुनसक्छ नि। के दृष्टिभ्रम भएको? एकचोटि अन्तिम प्रयास गर्नु पर्यो। ढोका खुलै राखेर के अचम्म गरेका छन् बुढाले। सम्धिज्यू, कोला कोला। सम्धि भनेर बोलाउँछु, कहिले कुकुर आउँछ, कहिले बिरालो आउँछ, कहिले भाले आउँछ। होइन, यो सम्धिको रूप हो कि बान हो, मैले बुझ्न सक्नु भएन। अब कहाँ गएर मेरो समस्याको हल होला त? काजी साहब, यो गाउँको भगवान भने पनि देउता भने पनि उनै हुन्। उनकहाँ गएपछि मेरो समस्याको हल हुन्छ। मेरो काजी साहब।
बाबु गड्यौला, भाग्य त तिमीले पनि लेखेरै ल्याएको रहेछौ त। आफै काम गरेको घरमा मालिकलाई चाहिँ बाहिर निकाल्दैन, तिमी आफै घर मालिक भएर बसेछौ। अह है,
ए गिद्धका हाँडी, छिमेकीको सङ्गतले यति पनि गर्न सकिएन भने त दारीको घरमा काम गर्न बसेको के फाइदा? यो नाक ठुलो बनाएको के काम?
जे भए पनि यतिसम्म चाहिँ नभनेको भए हुन्थ्यो गडौले। अब हाम्रो सङ्गतले तेरो के बिग्रेको छ? बरु तैँले चाहिँ हामीलाई बिगारेको छस्।
कसले कसलाई बिगार्यो भन्ने कुरो त मलाई राम्रैसँग थाहा छ नि, तर ती दारीले तेरो हिसाब किताब आजको दिनभरिमा मिलाइदिन्छु भनेर भनेको थिए, अत्तो पत्तो छैन, काम हुन्थेछन्।
अब जहाँ पुगे पनि जहिलेसम्म नआए पनि तँलाई चाहिँ के को टेन्सन? चुपो लाएर बसेर खान, पाकिरहेछ त तेरो पेन्सन।
तर यो पेन्सनले गर्दाखेरि मैले कति लिने हौ टेन्सन? एकछिनपछि आयो भने पैसा त भएन गणौले भनेर भन्छन्।
त्यही भएर त सारा गाउँलेले दारी बौलायो भन्छन्।
कोला कोला, हजुर फेरि एकैछिन गाउँ घुमेर आउनुहोस् त काजी साहब। दारी मर्यो भनेर भन्न बेर लाउँदैन। यी गाउँलेहरूलाई बोल्न पैसा लाग्दैन, जे पनि बोलिदिन्छन् के काजी साहब। तर काजी साहब, यो मेरो दारी यसरी सेतै भएर फुले पनि, यहाँ यसरी तालु खुइले पनि मेरो बुद्धि चाहिँ नपुगेकै हो काजी साहब। त्यो सापटे थाङ्नेको लहलयमा लाएर बिहे गर्छु भनेर त आँट गरेँ, कहाँ बिहे गर्नु? त्यो सबै त्यो थाङ्नेका बुढाबुढीको जाल साँचिरहेछ। अहिले त हेर्नुहोस्, ती थाङ्नेहरूले मलाई घरको न घाटको बनाएर छोडिदिएका छन्। लौ नि काजी साहब, हजुरले मलाई अलिकति ऋण दिएर सहयोग गर्नु पर्यो।
ए दारी, तिमीलाई मैले कुन आधारमा ऋण दिने? तिम्रो एउटा भएको घर त नोकरले कब्जा गरेर बसेको छ। आधार खोइ, के आधारले ऋण दिउँ? बिहे गर्ने बेला चाहिँ वास्ता वास्ता नगरिकन बिहे गर्न पर्यो तिमीलाई। अहिले यहाँ अप्ठ्यारो परेको बेला चाहिँ मैले तिमीलाई ऋण दिनुपर्ने? मेरो पनि त मन हो नि दारी, एकचोटि भाँचिएपछि जोडिन गाह्रो हुन्छ। त्यसैले मबाट तिमीले ऋण पाउने आश छोडिदेऊ, पाउँदैनौ ऋण।
कोला कोला, यो के आज्ञा भएको काई साहब हजुरले? हजुर र म त यही गाउँमा जन्मेर यही गाउँमा खेल्दै खाँदै लड्दै पढ्दै हुर्किएको मान्छे होइन हामी। हजुरले एकपटक, केवल एकपटक आफ्नो दौतरीलाई विश्वास गरेर ऋण दिनुहोस् काई साहब। म सबै कुरो ट्याकटुक मिलाएर 2 हप्ताभित्रमा हजुरको ऋण तिरिदिन्छु। बरु ब्याजै चाहिन्छ भने पनि म दिन तयार छु काई साहब।
बिहातिर कि स्याहारतिर कि मलाई के मतलब, तर तिमीलाई म एउटा फुटिया कौडी पनि दिन सक्दिनँ। गइहाल आफ्नो बाटो।
यति निर्दय नबन्नुहोस् काई साहब, कुनै दिन म पनि त काम लागौँला।
तिमी काम लाग्ने रे? तिमीले आफूले आफूलाई के सोचेका छौ? के सोचेका छौ? तिमी त हेर कबाडीलाई पनि काम लाग्दैनौ। तिमी यहाँबाट गइहाल, गइहाल छिटो। तिमी यहाँ बसिरह्यो भने गोप्ते काजीको बेइज्जत हुन्छ, गइहाल। सुख पाउँदा चाहिँ काजी साहब भाइ, दुःख पर्दा चाहिँ काजी साहब भाइ, यस्तालाई ऋण दिन्छु म। नातिनी कता गई?
ज्योति, तिमी कस्तो मान्छे त,
तिमीलाई निकै बेर कुर्नु पर्यो है।
कुर्नु परेन त नि, त्यही 2 घन्टा जति कुर्नु पर्यो। अनि यत्रो टाइमदेखि तिमी कहाँ गएकी थियौ?
तिमीलाई थाहा छँदैछ त कति कुराहरू मिलाएर घरबाट निस्किनु पर्छ भनेर। सबै कुरा मिलाउँदा मिलाउँदै यत्रो टाइम लाग्यो।
ल ल भयो भयो, लौ खाऊ। तिम्रो लागि भनेर यति धेरै लिएर आएको थियो, तिमीलाई कुर्दा कुर्दा झन्डै मैले खाएर सिद्ध्याउनु लाग्यो।
कस्तो मिठो। यसमा अझ नुन खुर्सानी हालेर टाठो पिरो बनाएर खानु त कति मजा आउँथ्यो।
टाठो पिरो अमिलो खाने दिन पनि आउँछ क्या, अचार नगर न।
तिमी पनि।
अचारै भयो त।
दारीबाले यस्तो अवस्थामा देख्यो भने के भन्ने हुन्?
के भन्यो ती बुढाले यस्ता अवस्थामा देख्यो भने मेरो पैसाले नत्र भने तेरो घर बेचिदिन्छु भन्लान्। मेरो घर त्यसै बेच्न पाइन्छ, म राजी हुन परेन।
सम्पत्तिको नाममा त्यही एउटा घर छ, त्यही एउटा घर पनि बेच्यो भने कहाँ गएर बस्ने हो?
ए तेरिका ठिनीमिनी कुरा नगर कहाँ, म अहिले जहाँ बसेको छु त्यहीँ गएर बस्ने।
अहिले बसिरहेको ठाउँमा होइन, जेलमा गएर बस्ने। तिमीहरू दुईजनाको कारणले गर्दाखेरि आज म न घरको न घाटको भएको छु। मलाई अरू कुरो केही पनि थाहा छैन। जे गरी हुन्छ जसरी हुन्छ मलाई मेरो पैसा फिर्ता चाहियो।
चाहियो भन्ने बित्तिकै कहाँ पाइयो? हामीलाई पनि काम गर्ने बाटो चाहियो।
त्यही काम गर्ने बाटो चाहिएर त हामी काम खोज्न हिँडेको है सापटु।
अनि दारी बा का बा, हामी दुईटा बुढाबुढी त ठिकै छौँ, हाम्रो घरतिर पनि सबै ठिकै छ होला नि। मैले त गाउँमा सबैलाई घर कुर्ने घर आएर नोकर राखेर हिँडेको छु भनेर हिँडेको छु। घरको रेखदेख त राम्रै भयो होला नि।
अब घरको होइन, तिमीहरू दुईजनाको चाहिँ रेखदेख गर्नुपर्ने बेला आएको छ। म राम्रो मुखले भन्दैछु, मेरो पैसा खुरुक्कन तिर्छौ भने तिर, होइन भने तिमीहरू दुईजनालाई मारेर म जेलमा गएर बस्छु।
ए जेल गएर बस्ने कुरो नगर कहाँ बुढा, हामी दुईजना बुढाबुढी बरु टाप कसम काम गर्नको लागि। बुढी अगाडि हिँड त, हिँड। ए यस्ता झुसे बुढासँग के कुरो गर्नु हो?
कुल कुल, सोझो औँलाले घिउ आउँदैन भने जस्तो यति सजिलै यी ठगहरूले मलाई पैसा दिँदैनन्। अब औँलो मात्रै बाङ्गो होइन, पुरै हात नै बङ्ग्याउनु पर्ला जस्तो छ।
दिदी होइन के हो यसरी अर्काको घरै कब्जा गरेर कहिले उठाउँछौ पैसा?
हेर न यसले बोलेको होइन, के आइलाग्यो? जबसम्म मेरो पैसा फिर्ता आउँदैन तबसम्म म यो घर कब्जा गरेरै बस्ने हो, मलाई के मतलब?
ए अब त्यसो भए जिन्दगीभर हाम्रो पैसा उठेन भने यो घर कब्जै गरेर बसेर पुग्छ त दिदी? दिदी 2-4 दिनको लागि समय दिउँ, अब त्यतिन्जेलसम्म पनि दारीबाले पैसा तिर्न सकेनन् भने यो घरै पास गरिदिए भयो नि त। कोही कुरा बुझेको तिमीले?
हो, बल्ल मैले कुरा बुझेँ। कहाँ छन् ती दारी सम्धि? अहिले नै यो कुरा भनिहाल्नुपर्छ।
दिदी झ्याप्पा आवेशमा आएर चाहिँ फ्याट्ट बोली नहाल नि, पहिला सुरुमा आफ्नो भयभरको दिमाग लगाऊ, त्यसपछि के गर्ने हो गरौँला। फेरि कसैले देखिहाल्यो भने यी चम्सुरीको खलकले के प्लान बनाएछ भनेर भन्लान्। म जान्छु दिदी अहिले।
ल ल, यताको पिर चिन्ता केही लिनु पर्दैन तैँले, उता गएर गडुलेलाई उचाल्ने काम चाहिँ गरिहाल्छ।
ल ल दिदी, तिमी पनि आफ्नो ख्याल गर नि है। ल गएँ। ज्योति, तिमी मेरी बुढी, म तिम्रो बुढा, अनि तिमी र म यसरी नै अँगालो हालेर गाउँभरि डुल्यो भने त मान्छेहरूले पनि कति मिलेको जोडी भनेर भन्छन् होला है।
बिहे पछाडि यसरी नै अँगालो हालेर हिँड्यो भने त आहा कति राम्रो जोडी भन्लान्। तर बिहे अगाडि नै यसरी नै अँगालो हालेर हिँड्यो भने नि मेरो हजुरबाले देख्यो भने तिम्रो ढाडको करङ सरङ गन्छन्।
हे ज्योति, तिमी र म यति रोमान्टिक कुरा गरिरहेको बेला त्यो झुसे बुढाको कुरा नगर न भने।
ए नगरेर नि के गर्नु, हामीले जति नै माया प्रेम गरे पनि तिमीले मेरो हजुरबालाई नमनाइकन हाम्रो बिहे हुनै सक्दैन।
यस्तो रमाइलो भएको बेलामा कटक्क मन खाने कुरा नगर न ज्योति। बरु सुन न, तिमी र मैले यति बेला ललिपप लिएर आएको भए एकपटक तिमीले अनि एकपटक मैले खाँदै बस्नलाई कस्तो मजा हुन्थ्यो होला है।
लभ गर्नेले खाने भनेकै ललिपप हो। यत्रो लभ गरिसकेपछि लालीपप जाबो खानलाई पनि पछि परेर हुन्छ? ला
ज्योति होइन, म सपनामा छु कि विपनामा छु? मलाई एकचोटि प्याट्ट पिट त यहाँनिर, पिट न।
तँलाई थाल्ने अब कहाँ रहेछस् त, सपनामा कि विपनामा?
थाहा पाएँ, विपनामै रहेछु। अब यस्तो बेला यहाँ बस्नुभन्दा गएकै राम्रो। ज्योति गएँ ल।
हजुरबा
के
यो ललिपप छ नि, हामी जस्तो केटाकेटीले खाने हो कि हजुरले खाने होइन? दिनु यता।
त दाउरीलाई घरमा लगेर सिस्नु पानी नलाइकन भएन होइन? मुन्टी छिटो।
ए दारी, कहाँ पस्नु खोज्या? कहाँ पस्नु खोज्या? खुर्क यो ठाउँबाट बाहिर गइहाल्ने। पैसा दिन आएका हो भने पस के रे, होइन भने खुरुक्क जाऊ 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 जाऊ।
ए बाबु गणौले, गाउँका चारैतिरबाट मलाई अप्ठ्यारो पारिरह बेला तैँले पनि यसरी मलाई अप्ठ्यारोमा नपार्न बाबै। हेर, म तेरो सुको पनि खान्न, तैँले भने जस्तै सेकेन्ड सेकेन्डको हिसाब गरेर तँलाई चुक्ता गर्छु। तर यो अप्ठ्यारोबाट मलाई फुकाइदिएन, कमसेकम मलाई मेरै घरमा शान्तिसित बस्न दे बाबु है।
हुँदैन, हुँदै हुँदैन। मैले तिमीलाई धेरै समय दिइसकेँ। जबसम्म तिमीले मेरो पैसा दिँदैनौ तबसम्म तिमीलाई म यो घरमा एक पटक पनि छिर्न दिँदिनँ, बुझ्यौ? तिमी खुरुक्क आफ्नो बाटो लाग, अरू मलाई केही पनि थाहा छैन। एक गिद्धका हाँडी हुँदा हुँदा अब त म यो घरको मालिक नै हुन लागेँ कि क्या हो? जति चर्को आवाज बोल्छु दारीबा त थर होइन, के हो यो?
दारी, अबको 1-2 दिनभित्र तिमीले मेरो पैसा दिएन भने तिम्रो घर मेरो नाममा हो सिधै।
सम्झिनेज्यू, मैले दिन रात भोक प्यास नभनिकन तपाईँकै ऋण तिर्ने बारेमा सोचिरहेको छु। मैले दिन्न त भनेको छैन नि, मैले दिन्छु भन्दा भन्दै तपाईँ ममाथि किन यस्तो क्रूर व्यवहार गर्नुहुन्छ भन्नु त? भोलिको दिनमा म पनि त तपाईँलाई काम लागौँला।
होइन के आइलागे, काम लाग्ने मान्छे हो भन्दैमा आफू मरेर अरूलाई बचाउन सकिँदैन। जसरी हुन्छ मेरो पैसा ल्याऊ, होइन भने घर पास गरिदेऊ। कस्ता कस्ता मान्छेको अनुहार हेर्नुपर्छ बाटोमा। हुन्छ नि विश्वास गर्ने पनि।
तिमीलाई मैले कुन आधारमा ऋण दिने? तिम्रो एउटा भएको घर त नोकरले कब्जा गरेर बसेको छ।
पैसा दिन आएका हो भने पस के रे, होइन भने खुरुक्क जाऊ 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 जाऊ।
मैले त गाउँमा सबैलाई घर कोर्ने घर आएर नोकर राखेर हिँडेको छु भने हिँडेको छु। घरको रेखदेख त राम्रै भयो होला नि।
म तेरो खलकलाई निमित्त नपारिदिन्छु छैन।
भात पनि जेन तेन सबै खाइयो, बत्ती पनि छैन। यो झुपटीको बास कति दिन हुने हो के टुङ्गो छैन। हिजो बेलुका सर्पले आएर झन्डै टोकेन, आज पनि केले आएर टोक्ने हो? डरले निन्द्रा लाग्ला जस्तो पनि भएन। कसरी सुत्ने हो क्या सापटु?
हे तेरी चित्त नदुखाउ न, तिमीले चित्त नदुखाउ। अहिले पछि बिजुली पनि त जोडौँला त के रे। अनि तिमीलाई निद्रा लागेन भन्दैछु। इ मेरो यो धड्कनमा यसरी अँगालो हालेर सुत त तिमी, यो मेरो धड्कनको धड्कन सुनेर तिमीलाई निद्रा लाग्न सक्छ त? कुरो बुझ्यौ?
सन्तान, मेरो सारा सम्पत्ति ठग्ने पनि तिमीहरू। यदि तिमीहरूको कारणले यो गाउँ समाजको अगाडि तिरस्कृत हुनुपर्ने हो भने नि अब मलाई कसैको अगाडि राम्रो बन्नु छैन। नरहे बाँस नबजे बाँसुरी, आज तिमीहरू ठगको सन्तानलाई यही छाप्रोभित्र खरानी बनाएर म जेलमा गएर बस्छु। तिमीहरूले गर्दा आज म मर्नु र बाँच्नु भएको छु। राक्षस, गधा, राक्षस, तेरो यो राक्षस, तँलाई म
नमस्कार दर्शकबिन, तपाईलाई हरियो डलर युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ घर जलिरहेको छ। गाउँका बुद्धिजीवी भनाउँदा बुढा मान्छे दारीबाले यस घरमा आगो लगाउनु भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दारीबा, तपाईँले के स्वार्थको लागि यो कटेजमा आगो लगाउनु भयो?
वाहियात प्रश्न नसोध, होइन तेरो क्यामेरा फुटालेर तेरो टाउकोमा आगो सल्काइदिउँला अनि थाहा पाउँछ। परेश भाइ बाबु त
दर्शकबिन, यहाँ फेरि आगो निभाउनको लागि पानी लिएर मान्छे आइपुग्नु भएको छ। उहाँको प्रतिक्रिया लिउँ।
के गर्नुभएको यो?
के अरे आगो लगाएको देखेनौ?
तपाईँलाई
म मारिदिन्छु यो ठगको सन्तानलाई। होइन किन जान्ने भएको त? ए किन
तपाईँ चुप लाग्नुहोस्। एउटा लेनदेनको कुरालाई लिएर मान्छेको यसरी घरै जलाएर मान्छे मार्ने ठाउँमा काम गर्नलाई लाज लाग्यो तपाईँलाई?
लाज शरम त यो पशुलाई लाग्नु पर्ने हो, यो ठगलाई, मलाई होइन, बुझिस्?
तपाईँ किन यसरी आवेशमा आउनुभएको? यसरी आवेशमा आउनु राम्रो होइन दारीबा।
तपाईँको प्रतिक्रिया केही छ कि हजुर?
अनि सुन्नुहोस् पत्रकारज्यूहरू, तपाईँहरू पनि यो देशको चौथो अङ्ग हो। यदि समाचार नै बनाउनु छ भने राम्रो राम्रो चिजहरूको समाचार बनाउनुहोस्। यदि तपाईँहरूलाई समाचार प्रसारण नै गर्नु छ भने यसरी जलिरहेको घरहरूको होइन, यसरी मान्छेभित्र तडपिरहेको मनहरूको समाचार प्रसारण गर्नुहोस्।
यस्ता पीडितलाई कसैले हेर्दैनन् हजुर। मन जलेको कसैले हेर्दैनन्, घर जलेको हेर्छन्। घर जलेको हेरेपछि हाम्रो च्यानलमा डलर झर्छन् कि कसो साथी हो?
तपाईँहरू जस्तो कपुत पत्रकारले गर्दाखेरि नि आज राम्रो पत्रकारहरूलाई पनि असर परेको छ, बुझ्नुभयो? जानुस् तपाईँहरू यहाँबाट, जानुस् भनेको सुन्नु भएन, जानुस्।
साथी हो, आजलाई कन्टेन्ट पुगिहाल्यो, जाउँ है।
कन्टेन्ट पुग्यो, जाउँ।
जाउँ जाउँ
अनि दारीबा, आफ्नो घरबाट निस्किनु पर्दाखेरि कतिसम्म रिस उठ्दो रहेछ थाहा पायो नि होइन? अनि सापटीका बुढाबुढीलाई चाहिँ के भएको हँ? किन यसरी जोसिनु पर्यो? यस्तो बेला त अलि होसले काम गर्ने हो नि। विनाशकाली विपरीत बुद्धि भनेको यही हो।
ए गाउँले हो, सबैजनाले यता सुन, मैले यो समस्याको समाधान सबै मिलाइदिइसकेँ। सबैजना आफ्नो घर जाँदा हुन्छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।